तर हामी नेपालीहरू ज्यादा इमोसनल छौँ, यो मस्तिष्कबाट भन्दा ज्यादा यो मुटुबाट सोच्ने गर्छौँ। र टिका सानुजीले भनिदिनु भयो त्यहाँ, कलाकारको कारण इन्द्रेणी चलेको पनि होइन, इन्द्रेणीको कारण कलाकार चलेको पनि होइन भन्नु हुँदैन। तर इन्द्रेणी पनि कलाकारको कारण चल्यो, कलाकार पनि इन्द्रेणीको कारण चल्यो भनेर त्यहाँ कृष्ण कँडेलजीलाई रातो पिरो बनाइदिनु भयो। यसो मैले हाउभाउ कटाक्ष हेर्दा वास्तवमा भन्ने हो भने यो कुरा यसो हेर्दा सत्य जस्तो देखिए पनि कृष्ण कँडेलजीले धेरै मान्छेको उद्धार गर्नुभएको छ। लोकसङ्गीत क्षेत्रमा कता हो कता हावामा बजिरहेका मुरलीहरूलाई ल्याएर मूलधारमा स्थापित गर्नुभएको छ। तर भित्रभित्रै केही खिचडी पाकेको छ कि भन्ने तपाईँहरूको जो आशंका हो त्यसलाई सिधै कृष्ण कँडेलजीसँग म कुरा गरेर केही समाधान निकाल्नेछु।
जस्तो मन माझ्नको लागि व्यावहारिक रूपमै बोलीचाली चाहिँ एउटा संवाद हुनुपर्ने, चौतारीमै आएर बाज्नुपर्छ त।
बाजेको नभनौँ न, त्यहाँ कृष्ण कँडेलजीको मन दुख्यो, किनभने माकुरालाई कहिलेकाहीँ साना माकुराहरूले माउ माकुरालाई खाने गर्छन्, भुरा माकुराहरूले। र टिका सानु आफैमा एउटा राम्रो गायिका हो, धेरै क्षमताशील कलाकार हो। हजुर कृष्ण सर नमस्कार, म पुण्य गौतम। खोइ त कृष्ण सर, धरान सेरोफेरो सबै मेरो गरेर आउनुभयो पूर्वबाट। ए इलाममा त्यो सुन्दर चिया बगानमा।
टिका सानुलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब टिकाजीलाई मैले टिकी ट्यास ट्यास भन्नु भएन, उहाँको सफलता होस्, उन्नति होस्, प्रगति होस्, उहाँलाई लटालट सफलता मिलोस्। तर एउटा कुरा टिका सानुजीलाई म भन्न चाहन्छु, मान्छे जति माथि पुगे पनि आफ्ना मेन्टरहरू, आफ्ना अग्रजहरूलाई भुल्नु हुँदैन। कतिपयले कृष्ण कँडेलजीलाई हिलो छाप्ने प्रयत्न गरेका छन्।
इन्द्रेणी मार्फत एउटा आफ्नो प्रस्तुति राखेर एउटा फेमस हुनुभयो, सबैले मन पराउनु भयो होइन, र आज सबै दर्शकमा चिनिनु भयो र आज त्यो घमण्ड गरेर म आफै बने हो, म भनेर अहङ्कार गरेर त्यो चाहिँ चित्त दुखाउनु
यसो गरिदिउँ, दुवै बिचमा शान्ति सम्झौता होस्। सुन्नेलाई
गरौँ होस् हो।
हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ पुण्य गौतम र चार्लीजी, दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
जस्तो अहिले पुण्यजीको परम मित्र कृष्ण कँडेल र टिका सानु बिचको विवाद जुन देखिएको छ सामाजिक सञ्जालमा, के भन्नुहुन्छ पुण्यजी?
यो विवाद मैले नजिकबाट निहालेको छु। कृष्ण कँडेलजी जो मेरो परम मित्र र दाजु दुवै हुनुहुन्छ, उहाँसँग मैले उहिले भट्टे डाँडादेखि जाँदा लगाएको एउटा मित्रताको डोरी अहिलेसम्म झन्झन एकदम राम्रो हुँदै गएको छ। र कृष्ण कँडेलजी भनेको नेपाली लोकसङ्गीत क्षेत्रको एउटा उज्जवल नक्षत्र हुनुहुन्छ, आफू गायक पनि हुनुहुन्छ, कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ र उहाँको महान योगदान भनेको नेपालमा सङ्गीतको माध्यमद्वारा लोक सङ्गीतको प्रवर्धन गर्दै धेरै दुखी, पीडित, रोगी, अबला, निमुखा, घाँस खोसिएका, बाँस लुटिएका तमाम खाले भुइँ मान्छेहरूलाई उपचार पनि गराइरहनु भएको छ। हामी विधिको पहिरोमा सँगै गएका थियौँ। उहाँ सुमधुर गला र कलाको धनी हुनुहुन्छ र त्यतिखेर पनि हामीले धेरै कुराकानी गऱ्यौँ। उहाँको प्रोग्राममा म धेरैचोटि आएको छु, फेरि अर्को एउटा एपिसोडमा म देखा पर्दैछु जेरीजीहरूको त्यसमा। र अहिले मैले झलक्क अस्ति एउटा इन्टरभ्यू देखेँ, हुन त त्यसमा धेरै एक्साइटमेन्ट गर्नुपर्ने जरुरी छैन, त्यति एक्साइटेड हुनु जरुरी छैन, तर हामी नेपालीहरू ज्यादा इमोसनल छौँ, यो मस्तिष्कबाट भन्दा ज्यादा यो मुटुबाट सोच्ने गर्छौँ। र टिका सानुजीले भनिदिनु भयो त्यहाँ, कलाकारको कारण इन्द्रेणी चलेको पनि होइन, इन्द्रेणीको कारण कलाकार चलेको पनि होइन भन्नु हुँदैन। तर इन्द्रेणी पनि कलाकारको कारण चल्यो, कलाकार पनि इन्द्रेणीको कारण चल्यो भनेर त्यहाँ कृष्ण कँडेलजीलाई रातो पिरो बनाइदिनु भयो। यसो मैले हाउभाउ कटाक्ष हेर्दा वास्तवमा भन्ने हो भने यो कुरा यसो हेर्दा सत्य जस्तो देखिए पनि कृष्ण कँडेलजीले धेरै मान्छेको उद्धार गर्नुभएको छ। लोकसङ्गीत क्षेत्रमा कता हो कता हावामा बजिरहेका मुरलीहरूलाई ल्याएर मूलधारमा स्थापित गर्नुभएको छ र उनीहरूलाई दाम र नाम दुवै दिनुभएको छ। त्यसमा कृष्ण कँडेल मात्रै होइन, तत्त प्रतिभाको पनि योगदान छ। र टिका सानु त्यो मध्ये एकजना हुनुहुन्छ, उहाँको विवाह पनि हुँदै रहेछ क्यारे, अहिले सूचना आइरहेको छ। फ्याट्ट त्यसो भनिदिनु हो, उही करिश्मा, उही एकचोटि तपाईँहरूलाई थाहा छ, दीपाश्री निरौलाले राजेश हमाल महानायक होइनन् भनेर भन्दाखेरि जुन खप्की खाइन्, जसरी डिप्रेसनमा जानु पर्यो, ठ्याक्कै त्यस्तै स्थिति आएको हो कि भन्ने लाग्छ। तर हिजो कृष्ण कँडेलजी र टिका सानु एकैचोटि लाइभमा आएर उहाँहरूले धेरै कुरा प्रश्न पारिसकेपछि यो विषयमा धेरै खुनखुत्रो गर्नु पर्दैन, तर भित्रभित्रै केही खिचडी पाकेको छ कि भन्ने तपाईँहरूको जो आशंका हो त्यसलाई सिधै कृष्ण कँडेलजीसँग म कुरा गरेर केही समाधान निकाल्नेछु।
जस्तो मन माझ्नको लागि व्यावहारिक रूपमै बोलीचाली चाहिँ एउटा संवाद हुनुपर्ने, चौतारीमै आएर बाज्नुपर्छ त?
हजुर, बाजेको नभनौँ न, त्यहाँ कृष्ण कँडेलजीको मन दुख्यो, किनभने माकुरालाई कहिलेकाहीँ साना माकुराहरूले माउ माकुरालाई खाने गर्छन्, भुरा माकुराहरूले। र टिका सानु आफैमा एउटा राम्रो गायिका हो, धेरै क्षमताशील कलाकार हो। तपाईँ सब प्रतिभा छ भन्दैमा हुँदैन, मौका पनि हुनुपर्छ। धेरै नारायण गोपालहरू अहिले पनि डाँडा डाँडामा ह ह माले ह ह ह ह तारे ह ह हरियो डाँडामाथि हलो जोत्ने साथी ह ह माले ह ह ह ह तारे ह ह भन्दै गाइरहनु भएको होला। धेरै तारादेवीहरूको स्वर, धेरै अरुणा लामाहरूको स्वर खोलामा गीत गाएसँगै मिसिएर कता हो कता अलप भएको होला। तर मौका चाहिन्छ र प्रतिभा पनि चाहिन्छ। मौका कृष्ण कँडेलजीले दिनुभयो, प्रतिभा टिका सानुहरूसँग थियो। त्यस कारणले गर्दाखेरि उहाँको आफ्नो विशिष्ट योगदान छ र हिँड्दैछ पाइला भेट्दैछ टाइपले कृतज्ञ हुन सुहाउँदैन। सायद टिका बहिनीको भावना त्यस्तो थिएन होला, अर्थ त्यस्तो लाग्न गयो। हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ, टङ स्लिप हुन सक्छ, यसमा क्षमा गर्नुपर्छ।
के यस विषयमा के तपाईँले कृष्ण कँडेलजीसँग सिधै सम्पर्क गर्नुहुन्छ अहिले?
ल अब गर्नुहोस् भन्नुहुन्छ भने म पनि कम्मर कसेँ है त, मैले पनि लगाएँ। अनि यो मैले फोन लगाइन्जेल यहाँहरू साइलेन्स बस्दिनु होला, म कुरा गर्छु कृष्ण कँडेलज्यूसँग। लौ न बाबा, तपाईँलाई टेलिकमले हप्कायो।
सिधा भने त सिधा सिधा।
यस्तो मोबाइल परेछ।
त्यो टेलिकमको भन्ने बानी हो।
हजुर, रेकर्डमा पनि राखेको छु। हजुर हजुर कृष्ण सर नमस्कार, म पुण्य गौतम।
हजुर नमस्कार हजुर, म त नवरङ्गपुर है।
खोइ त कृष्ण सर, धरान सेरोफेरो सबै मेरो गरेर आउनुभयो पूर्वबाट।
धरानबाट इलामतिर लाग्नु हो।
ए इलाममा त्यो सुन्दर चिया बगानमा। हेलो, अनि कहाँ हुनुहुन्छ त कृष्ण कँडेल सर?
हजुर हजुर, अहिले इलामतिरै हुनुहुन्छ?
लौ न पाउँ यसो हेलो भनौँ।
म त काम गरिसकेँ
ए अहिले कुरा गर्न सम्भव भएन?
हजुर, अहिले सम्भव भएन हजुर।
ए ल ल ल, म पछि फोन गरौँला।
हुन्छ हजुर।
ओके, मैले फोन गरेको थिएँ पुण्य गौतमले भनिदिनु होला। अहिले मैले कुराकानी गर्दा कृष्ण कँडेलजी सायद कामको चटारोमा हुनुहुन्छ, पूर्वाञ्चलको भ्रमणमा हुनुहुन्छ, सूर्योदयको जिल्ला इलाम पुगेर त्यहाँ मन्त्रमुग्ध हुनुहुन्छ कि टेन्सनमा हुनुहुन्छ थाहा छैन। तर म उहाँको सदैव हितचिन्तक हुँ, शुभचिन्तक हुँ। उहाँलाई उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु, उहाँलाई सफलता मिलोस् म यही भन्न चाहन्छु।
हस्, टिका सानुलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब टिकाजीलाई मैले टिकी ट्यास ट्यास भन्नु भएन, उहाँको सफलता होस्, उन्नति होस्, प्रगति होस्, उहाँलाई लटालट सफलता मिलोस्। तर एउटा कुरा टिका सानुजीलाई म भन्न चाहन्छु, मान्छे जति माथि पुगे पनि आफ्ना मेन्टरहरू, आफ्ना अग्रजहरूलाई भुल्नु हुँदैन। कतिपयले कृष्ण कँडेलजीलाई हिलो छ्याप्ने प्रयत्न गरेका छन्। हिजो जस्तो अवस्थामा हुनुपर्थ्यो त्यस्तै अवस्थामा चाहिन्छ भनिरहेका छन्। हिजो डेरा बस्नु भएको थियो, आज उहाँ आफ्नो पौरखले पनि कमाउन सक्ने मान्छे हो, गर्नुहुन्छ। कृष्ण कँडेलजीको महान योगदान यद्यपि उहाँको मेरो हामी सबैको कमजोरी होला। मलाई एउटा कुरा सम्झना हुन्छ अल्बेर कामुको, मलाई तपाईँ अगुवा नबनाउनुहोस् ताकि म तपाईँको पछुवा बन्नु नपरोस्, तपाईँले मलाई पछुवा नबनाउनुहोस् ताकि तपाईँलाई पछ्याइ पछ्याइ जानु परोस् र तपाईँ अगुवा बन्नुहोस्। तपाईँको म सहयात्री र सहयोद्धा बन्न चाहन्छु ताकि हातमा हात काँधमा काँध मिलाएर हरेक सुख दुःखमा साथ दिन पाइयोस्। टाइपले आफ्नो टिम बनाइरहनु भएको छ, स्टुडियो निर्माण गर्नको निम्ति देश विदेशबाट सहयोग जुटाइरहनु भएको छ। तपाईँले देख्नु भएको छ कुमार बस्नेतदेखि लोकसङ्गीतका 101 स्वनामधन्य हस्तीहरू पनि उहाँको कार्यक्रममा आएका छन्। देश विदेशमा म्यासिभ पपुलर धेरै राम्रो भएको छ। रिङ्के बुङको राँगोलाई भनेर गीत गाउने हाम्रो परम मित्र रमेश प्रसाईजीको विवाहबारीमा उहाँ जानुभएको थियो। विवाहको जन्ते बाख्रो पनि खानुभयो, छमछम नाच्नुभयो, हर्षोल्लासमा रमाउनु भयो। मलाई पनि निम्ता गरिएको थियो, म जान भ्याइनँ। त्यस कारणले गर्दा त्यही मेसोमा फ्याट्ट यस्तो कुरा आइदिएपछि भाइरल भयो यत्रतत्र सर्वत्र। मेरो आवाज हो कि कसको आवाज हो भ्रम परी, त्यो बन्द गरिदिनु होला कृपया। र त्यसपछि यो खालको विडङ्गा मचिएको छ। यति कुरा भन्न चाहन्छु कि तिल्ला पहाड नबनाऊ साथी हो, यसलाई धेरै ठुलो बनाउनु जरुरी छैन। वनमा आगो लाग्यो जस्तो नगरौँ, यो 2-4 दिन हल्ला हो, पानीको फोका जस्तो फुटेर जान्छ। तर पनि टिका सानुलाई म एउटा कुरा के भन्न चाहन्छु भने मान्छेका दिनहरू सधैँ एकनास हुँदैनन् टिका बहिनी।
सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन आउँछ। हरेक मान्छेले उतार चढाव भोग्नुपर्छ। सुख र दुःखमा समभाव राख्ने तपाईँको एउटा सम्यक चिन्तन हुनुपर्छ र तपाईँले कृष्ण कँडेलजीप्रति आभारी हुनुपर्छ, जसले तपाईँलाई यो हैसियत दिलायो, यो स्थान दिलायो। तपाईँ आफै प्रतिभाशाली हुनुहुन्छ।
पुण्यजी, जे भए पनि कार्यक्रमलाई कलाकार चाहिन्छ, कलाकारलाई कार्यक्रम चाहिन्छ, दुवै चिज सही हो, यस्तै हो भनेर भन्दाखेरि त्यो गलत भयो त? टिका सानुले भनेको चिज गलत भयो?
होइन, त्यो एक हिसाबले ठिकै हो भन्नु।
तपाईँ जस्तो कृष्ण कँडेलको परमित्र भएकोले गर्दाखेरि अलिकति उतातिर गाली वर्षाउनु भयो कि?
ए मेरो तराजु कृष्ण कँडेलजीतिर ढल्किएको वा यतातिर कोल्टिएको होइन है। म के भन्छु भने बेमौसमी बाजा कसैले पनि नबजाउँ, बेमौसमी राग नअलापाउँ। जस्तो एकछिनको लागि तपाईँ मलामी जानुभयो, तपाईँलाई फोन गरेर कसैले भन्यो ए मित्र तपाईँलाई 1 करोडको लटरी लाग्यो नि भन्ने बित्तिकै ए खोइ पञ्चबाजा सनाई ढोल पिट त, आहा लटरी पर्यो लटरी पर्यो लटरी पर्यो, आहा क्या मजा, म त हाँस्न थालेँ, म गएँ है भन्नुहुन्छ त। अनि कसैको विवाहमा तपाईँ जन्ती जानुभएको छ भने तपाईँ निन्याउरो अनुहार लिएर शोकमग्न भएर मलामी गए जस्तो सुखसुकाउँदै बादल लाए जस्तो गर्नुहुन्छ त। नक्कली मुस्कान भने पनि ओठभरि छ र गजब है बिहा त, आहा नाच्नुपर्छ नि है, हाँस्नुपर्छ भने जस्तो गर्नुहुन्छ नि त। त्यस कारणले नक्कली होइन, यथार्थवादी हुनुपर्छ।
यस्तै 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 नक्कली मुस्कान जस्तै कार्यक्रमको चर्चाका लागि चाहिँ व्यक्तिगत द्वन्द्व सिर्जना गरेको हो कि भन्ने पनि आशंका छ नि।
होइन, गलत कुरा हो। कसले चर्चाको लागि त्यसो गर्यो? यदि त्यो गरेको हो भने त त्यो चरम नौटङ्की हो, त्यस्तो नक्कली द्वन्द्व होइन। किनभने अब उहाँहरूको नेपालको युट्युबको क्षेत्रमा इन्द्रेणीलाई मुक्त कण्ठले तारिफ गरे हुन्छ, कमी कमजोरी मेरो पनि होला, उहाँको पनि होला, तर सबैभन्दा बढी भ्युज मेकिङ गर्ने च्यानल त्यो हो भने सबैभन्दा भ्युज मेकिङ गर्ने व्यक्ति पनि पुण्य गौतम हो। च्यानलको हिसाबले उहाँको होला, यता व्यक्तिको हिसाबले म होला। खै म अहङ्कारी छु त, गजदम्म फुलेको छु त। कृष्ण कँडेलजीले जहिले पनि एउटा कुरा भन्नुहुन्छ, पुण्यजी मैले अस्ति उहाँलाई एउटा सुझाव दिएँ, मान्छेको जिन्दगानी कर्कलाको पानी जस्तो हो, आज छ भोलि नहुन सक्छ। त्यसकारण कँडेलजी तपाईँको आयु राष्ट्रकवि माधव प्रसाद घिमिरेको जस्तो विश्वासै हो, 100 वर्ष होस् तर एउटा आत्मकथा लेख्नु पर्यो। तपाईँको विषयमा काफी हदसम्म कतिले कन्फ्युजन सृजना गर्ने कोसिस गरेका छन्, कतिले कृष्ण कँडेलजी हेर्दा हेर्दै हिजो उहाँ घरको राम्रै खानदानको हुनुहुन्छ, तर हिजो बुटीटाट भएको कृष्ण कँडेलसँग आज कसरी करोडौँको सम्पत्ति आयो भन्ने झुटको खेती पनि मान्छेले गरिरहेका छन्। अनि उहाँको विषयमा नाना नौरङका कथाहरू मनोहर कहानी रचेर धमिलो पानीमा माछा मार्ने कोसिस पनि गरिरहेका छन्। त्यसकारण उहाँले आत्मकथा लेख्नुपर्छ भन्ने मेरो उहाँलाई सुझाव थियो। उहाँले त्यसमा मनन गर्नुभएको छ। अङ्ग्रेजी र नेपालीमा दुवै बायोग्राफी आओस् र कृष्ण कँडेलको पदचाप इतिहासमा एउटा अमर पदचाप मध्ये एक हुनेछ। र उहाँ असल मान्छे हो, पहिला आर्मीमा हुनुहुन्थ्यो, सिपाही हुनुहुन्थ्यो कि हवलदार हुनुहुन्थ्यो।
त्यही चर्चाकै प्रतिफल हो कि कृष्ण कँडेलले पुण्य गौतम जस्तो परम मित्रको फोन अहिले रिसिभ नगर्नु
ए बाबा, परम मित्र मात्रै होइन मित्र, कहिलेकाहीँ तपाईँको पत्नीले पनि तपाईँको फोन रिसिभ नगर्न सक्छन्, किनभने 24 घन्टा हातमा मोबाइल खेलाएर बसिँदैन। कार्यक्रम थियो कि के थियो कि। अब मेरो प्राय फेरि एउटा संयोग के पर्यो भने अरू बेलामा जहिले गर्दा पनि फ्याट्ट उहाँले फोन उठाउनुहुन्छ, सायद मेरो नम्बर देख्नु भएन कि, त्यो पनि हुनसक्छ, एउटा कमाल त्यो पनि हुनसक्छ। खैर उहाँले सन्देश पाउनुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, उहाँलाई म यही भन्न चाहन्छु कि कृष्ण सर, कसैले तपाईँको बारेमा अनेक राम्रो कुरा गर्यो, तारिफको पुल बाँध्यो, त्यो पनि राम्रै मान्नुहोस्। कसैले आलोचना गर्यो भने पनि त्यसलाई आलोचना सरह खपाखप कपाकप खानुहोस्, खपाखप पचाइदिनुहोस्। अब पुण्य गौतम चाहिँ के भने आलोचना दिनमा दुई चारवटा आएन भने उसलाई निन्द्रा लाग्दैन, यस्तो भइसक्यो, गैँडाको छाला जस्तो ज्याद्रो छ। तर सेलिब्रिटीहरूलाई चाहिँ सानो आलोचनाले पनि यति ठुलो टेन्सन दिन्छ कि रातभर निदाउन सक्दैन।
भनेपछि टिका सानुकै गल्ती देख्नुहुन्छ तपाईँ यहाँ?
अब म कसको गल्ती कसको कमजोरी भनेर खोतल्दिनँ, कसको महानता भन्दिनँ। यद्यपि सिनियर त कृष्ण कँडेलजी हो नि त, होइन र चाबीजी?
हो, किनभने म के भन्छु भन्दाखेरि किनभने अब बाको मान्छे भनेको बाको मान्छे हुन्छन्।
केही भन्नुहोस्, तपाईँ पनि अस्ति जानुभयो,
जस्तै तपाईँको अब बाबुले छोराछोरी जन्माएर छोराछोरी ठुल्ठुला भयो भन्दैमा बाबुलाई नै हेप्न मिल्दैन।
मिल्छ।
उहाँ भनेको एउटा भनौँ न एउटा इन्द्रेणीको एउटा जुन हुनुहुन्छ र उहाँले तपाईँको अब जे जस्तो भयो नि अब हाम्रो टिका सानुजीलाई ल्याएर जो भयो नि उहाँको एउटा प्रख्यात इन्द्रेणीबाट हुनुभयो र हो, उहाँसँग ट्यालेन्ट थियो, उहाँसँग कला थियो होला अथवा थियो होइन, र उहाँले इन्द्रेणी मार्फत एउटा आफ्नो प्रस्तुति राखेर एउटा फेमस हुनुभयो, सबैले मन पराउनु भयो होइन, र आज सबै दर्शकमा चिनिनु भयो र आज त्यो घमण्ड गरेर म आफै बने हो, म भनेर अहङ्कार गरेर त्यो चाहिँ चित्त दुखाउनु
यसो गरिदिउँ, दुवै बिचमा शान्ति सम्झौता होस्, सुन्नेलाई।
होस् हो।